नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। डोल्पाको ठुलीभेरी नगरपालिकाको तिप्लामष्ट सामुदायिक वनमा लागेको आगलागी घटनामा 3 सैनिकको मृत्यु। आगो निभाउन जाँदा ढलेको रुखमा लागेको आगोको ट्र्यापमा परेको प्रारम्भिक अनुसन्धान। बिहिबार अपराह्न अचानक आएको हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान अस्तव्यस्त। आन्तरिक र बाह्य उडानतर्फ केही विमान डाइभर्ट भए। सर्वोच्च अदालतको फैसलालाई आधार मान्दै गैर आवासीय नेपाली संघलाई परराष्ट्र मन्त्रालयले दियो दैनिक काम कारबाही मात्रै गर्न निर्देशन। समानान्तर समितिहरू सबै अवैध। इजरायली सेनाले गाजामा बुधबार गरेको हवाई आक्रमणमा हमास नेताका 3 छोरा मारिए। हमासले इजरायलप्रति नरम नीति अख्तियार नगर्ने हमास नेता हनिएको भनाई। र 10 एसोसिएट राष्ट्र सम्मिलित एसिसी प्रिमियर कप भोलिदेखि ओमानमा सुरु हुँदै उपाधिको दावेदार हुँदै एसिया कपमा छनौट हुने रणनीतिमा रहेको नेपालको पहिलो खेल भोलि मलेसियासँग। अब समाचार विस्तारमा। डोल्पाको सदरमुकाम दुनैबाट करिब 300 मिटरको दूरीमा लागेको आगो निभाउन गएका नेपाली सेनाका 3 सैनिकको जलेर मृत्यु भएको छ। 4 जना घाइते भएकामा एकजनाको जिल्ला अस्पताल र 2 जनाको काठमाडौँमा उपचारका क्रममा ज्यान गएको थियो। ज्यान गुमाउनेमा नेपाली सेनाका जमदार केशव जर्घा मगर तथा जवानहरू आशिष बुढा र हेमन्त राउतको मृत्यु भएको हो। आगो लागिरहेको ठाउँदेखि करिब 200 मिटर दूरीमा रहेको सदरमुकाम सुरक्षा गुल्मबाट खटिएका उनीहरू रुखमा लागिरहेको आगोको ट्र्यापमा परेका थिए। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख हरिकृष्ण केसीले जलिरहेको रुख ढलेर तल पुगेपछि आगो सल्किएर अगाडि आउँदा सैनिकहरू ट्र्यापमा परेको बताए। आगो नागेर जान सक्ने अवस्था पनि भएन। त्यहाँ तल 500-600 मिटर अग्लो भिर थियो। अगाडि पहरा भएकाले चढ्ने अवस्था पनि रहेन, डीएसपी केसीले भने। केसीका अनुसार चैत 24 गते 12:10 ठुलीभेरी नगरपालिका 4 स्थित तिप्लामस्टा भवानी सामुदायिक वनमा आगो लाग्न थालेको थियो। पहिलो दिन हामीले साँझसम्म लगातार भुइँतिरको आगो निभाएका थियौँ। रुखमा बलिरहेको आगो भने निभाउन सकिएको थिएन। केही रुखहरूमा आगो रातभरि नै बलिरह्यो। भोलिपल्ट बिहान 10 बजेतिर अलिक बढी बलिरहेको रुखको आगो निभाउन सैनिकहरू खटिनु भएको थियो। हामी पुलिस र सशस्त्र 20-30 फिट टाढा रहेर अन्य रुखमा लागिरहेको आगो निभाइरहेका थियौँ, उनले भने। पानी लैजान कठिन भएकाले सुरक्षाकर्मीले वरिपरिका स्याउलाले आगो निभाउन खोजिरहेका थिए। सेनाको ब्यारेकको ठिक पछाडिपट्टि रहेको डाँडामा डढेलो लागेको थियो। डाँडाको नजिकै रहेको ठुलीभेरी 4कै करिब 150 परिवारको बसोबास रहेको बस्तीमा आगो पुग्न सक्ने डरले सुरक्षाकर्मीले डढेलो नियन्त्रणमा ल्याउने प्रयास गरेका थिए। नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारी घटना भएको दिन गुल्मबाट 14 जना सैनिक आगो नियन्त्रणका लागि गएको बताएका छन्। घटना कसरी हुन गयो भन्ने बारे बुझ्ने काम भइरहेको पनि जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा पूर्वलाई प्राथमिकतामा राखिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले देशको आर्थिक समृद्धि र समाजवादको आधार तयार गर्ने गरी बजेट ल्याउने बताएका हुन्। सरकारले जनताका पक्षमा महत्त्वपूर्ण पहल लिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले आगामी नीति तथा कार्यक्रम एवं बजेट उत्पादनमुखी एवं रोजगारी सिर्जना गर्ने गरी ल्याइने स्पष्ट पारेका छन्। सरकारले गरेका सकारात्मक कार्यबाट जनतामा आशा जागेको उल्लेख गर्दै सुशासन र सामाजिक न्यायका सन्दर्भमा सरकारले गरेका सकारात्मक काम जनता समक्ष पुर्याउनु पर्नेमा जोड दिएका छन्। बिहिबार अपराह्न काठमाडौँ उपत्यकामा अचानक सुरु भएको हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान प्रभावित भएको छ। अपराह्न 81 आएको हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र दुवै उडान प्रभावित भएको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिए। उनका अनुसार आन्तरिक उडानका जहाज डाइभर्ट भएका छन् भने अन्तर्राष्ट्रियतर्फ केही जहाज आकाशमा फन्को लगाउने होल्ड हुनुका साथै केही जहाज विभिन्न गन्तव्यमा डाइभर्ट भएका छन्। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको जहाज भैरवा फर्किएको थियो भने सिमराबाट काठमाडौँ आइरहेको सोही कम्पनीको जहाज सिमरा नै डाइभर्ट भएको थियो। काठमाडौँबाट पोखरा जान लागेको यति एयरलाइन्सको जहाज काठमाडौँ नै फर्किएको थियो। यस्तै कतारबाट आएको कतार एयरवेजले ओभरसुट गर्नु परेको थियो। पुनः प्रयासपछि मात्र अवतरण गरेको थियो। यस्तै चाइना इस्टर्नको जहाज बङ्गलादेशको ढाका डाइभर्ट भएको छ। भारतको इन्डिगो एयरको जहाज नयाँ दिल्ली डाइभर्ट भएको प्रवक्ता झाले जानकारी दिए। सर्वोच्च अदालतको फैसलापछि परराष्ट्र मन्त्रालयले बालुवाटार स्थित गैर आवासीय नेपाली सङ्घ एनआरएनए को सचिवालयलाई संस्थाको एकता र गरिमामा आँच आउने र संस्थालाई आर्थिक भार पर्ने कुनै पनि काम नगर्न निर्देशन दिएको छ।
बुधबार एनआरएनएको सचिवालयलाई एक पत्र पठाउँदै मन्त्रालयले सर्वोच्च अदालतको चैत्र 21 गतेको आदेशअनुसार सङ्घको 10औं तथा 11औं महाधिवेशनले गठन गरेका सबै कार्यसमितिहरू वैध नरहेको स्मरण गराएको छ। सर्वोच्च अदालतको आदेशअनुसार 2078 माघ 1 गते सम्पन्न एनआरएनए आइसिसीको 81औं बैठकले गठन गरेको उच्चस्तरीय समितिमा सदस्य थप गरी अदालतले निर्देशन गरे बमोजिम एकताको महाधिवेशन गरी नयाँ अन्तर्राष्ट्रिय समन्वय परिषदको गठन नभएसम्मको लागि सङ्घको सचिवालयबाट नियमित प्रशासनिक काम कारबाही बाहेक सङ्घको गरिमा, एकता, उद्देश्य र प्रभावकारितामा प्रभाव पर्ने अतिरिक्त आर्थिक दायित्व वहन गर्नुपर्ने, गैर आवासीय नेपालीहरूको एकता, पारस्परिक सहयोग र सद्भाव अभिवृद्धिमा आघात पुग्ने प्रकारका कुनै पनि गतिविधिहरू नगर्न नगराउन मन्त्रालयले निर्देशन दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र नहकुल सुवेदीको इजलासले 11औं महाधिवेशनपछि बनेका बद्री केसी र आरके शर्माको नेतृत्वमा रहेको छुट्टा छुट्टै समितिलाई अमान्य ठहर गरेको छ। यस्तै 10औं महाधिवेशनबाट चुनिएको कुल आचार्य, रविना थापा र बद्री केसी अध्यक्ष भएको कार्यसमितिलाई पनि सर्वोच्चले अमान्य घोषणा गरेको छ भने 10औं महाधिवेशनपछि शेष घले पक्षले गठन गरेको विनोद कुँवर नेतृत्वको समितिलाई पनि खारेज गरिदिएको छ। इजलासले 1 माघ 2078मा एनआरएनएका पूर्व अध्यक्ष शेष घलेको अध्यक्षतामा गठित उच्चस्तरीय समितिलाई 6 महिनाभित्र एकता महाधिवेशन गराउन आदेश समेत दिएको छ। विनोद कुँवर समेतले आफूहरू वैधानिक समिति रहेको दावी गर्दै अर्को पक्षले गरेको विधान संशोधनलाई मान्यता दिने परराष्ट्र मन्त्रालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले एनआरएनएको महाधिवेशनअघि सदस्यता सम्बन्धी विवाद उठाएर उच्च अदालत पाटनमा मुद्दा परेको र महाधिवेशन नगर्न अन्तरिम आदेश जारी भएको फैसलामा उल्लेख गरेको छ। सर्वोच्चले उच्चस्तरीय समितिलाई पहिलो बैठक बसेको मितिले 6 महिनाभित्र सङ्घको सदस्यता, निर्वाचन तथा अधिवेशन प्रतिनिधि छनौट लगायत सबै विवाद समाधान गरी एकता महाधिवेशन गराउन आदेश समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित गङ्गादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीति लेखपढले मात्र नहुने बताए। उनले पछिल्लो दिनमा राजनीति विकृत भएको समेत उल्लेख गरेका छन्। उनले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो र छोराछोरी पाल्ने पेसा जस्तो सोचिरहेको टिप्पणी गरेका छन्। उनले राजनीति भन्ने बित्तिकै मानिसहरू डराउने अवस्था सिर्जना समेत भएको बताए। उनले भने, राजनीति लेखपढले मात्र हुँदैन, राजनीति अहिलेको पछिल्लो दिनमा एक प्रकारले विकृत जस्तो भएको छ। राजनीतिलाई मान्छेहरूले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेलामा राजनीति भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुभयो। अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा गरेको हवाई हमलामा हमास नेता इस्माइल हनियेका 3 जना छोराहरू मारिएका छन्। हमास नेता हनियेले इजरायलले बदलाको भावनाबाट प्रेरित भएर निहत्ता व्यक्तिको हत्या गरेको टिप्पणी गरेका छन्। इजरायली सेनाले पनि बुधबार गाजामा हवाई हमला गरेको पुष्टि गरेको छ। गाजामा आतङ्कवादी क्रियाकलापमा संलग्न रहेको पाइएपछि हवाई आक्रमण गर्नु परेको सेनाको भनाइ छ। हमासका अनुसार उक्त आक्रमणबाट हमास नेता हनियेका 3 नाति नातिनाको पनि मृत्यु भएको छ। अल जजिरा टेलिभिजनसँगको अन्तर्वार्तामा हनियेले आफ्ना सन्तानको हत्या भए पनि हमासले इजरायलप्रति नरम नीति अख्तियार नगर्ने र आफूहरू नझुक्ने बताएका छन्। हाल अन्तर्राष्ट्रिय पहलमा इजरायल र हमासबीच युद्धविराम गर्ने गरी वार्ताहरू भइरहेका छन्। हनियेले सन् 2019मा गाजा छाडेका थिए। उनी हाल कतारमा निर्वासित जीवन बिताइरहेका छन्। गाजामा अहिले हमासका शीर्ष नेताका रूपमा याह्या सिनवार रहेका छन्। सिनवारका योजना बमोजिम गत अक्टोबर 7मा इजरायलभित्र हमासले आक्रमण गरेको थियो। यस आक्रमणमा कम्तीमा 1200 इजरायलीको मृत्यु हुनुका साथै 200 भन्दा बढीलाई अपहरण गरिएको थियो। हमासको आक्रमणपछि इजरायलले गाजामा गरेको सैनिक कारबाहीमा 33,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। यही चैत्र 30 गते अर्थात् भोलिदेखि ओमानमा हुने एसिसी प्रिमियर कप T20 प्रतियोगितामा नेपालले पहिलो खेल मलेसियासँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिलका अनुसार प्रिमियर कपको समूह एमा रहेको नेपालले दोस्रो खेल वैशाख 1 गते कतार, 3 गते हङकङ र 5 गते साउदी अरेबियासँग खेल्नेछ। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवैत, ओमान र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा जानेछन्। यस्तै फाइनल प्रतिस्पर्धा वैशाख 9 गते हुनेछ। प्रतियोगिताको विजेता टोली सन् 2025को T20 Asia कपमा खेल्न जानेछ।
नेपाल एसिसी प्रिमियर कपको साबिक विजेता पनि हो। नेपाललाई यसपटक उपाधि रक्षाको चुनौती छ। नेपाली टोलीले भारतको गुजरातमा SMS friendship cup T20 cricket प्रतियोगिता खेलेको थियो। प्रशिक्षण खेलका रूपमा नेपालले गुजरात र बडोदा क्रिकेट सङ्घ सम्मिलित प्रतियोगिता खेलेको हो, जहाँ नेपाल च्याम्पियन हुँदै एसिसी प्रिमियर कपका लागि नेपाली टोली मङ्गलबार नै ओमान पुगेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। डोल्पाको ठुलीबेरी नगरपालिकाको तिप्लामष्ट सामुदायिक वनमा लागेको आगलागी घटनामा 3 सैनिकको मृत्यु। आगो निभाउन जाँदा ढलेको रुखमा लागेको आगोको ट्र्यापमा परेको प्रारम्भिक अनुसन्धान। बिहिबार अपराह्न अचानक आएको हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान अस्तव्यस्त। आन्तरिक र बाह्य उडानतर्फ केही विमान डाइभर्ट भए। सर्वोच्च अदालतको फैसलालाई आधार मान्दै गैर आवासीय नेपाली सङ्घलाई परराष्ट्र मन्त्रालयले दियो दैनिक काम कारबाही मात्रै गर्न निर्देशन। समानान्तर समितिहरू सबै अवैध। इजरायली सेनाले गाजामा बुधबार गरेको हवाई आक्रमणमा हमास नेताका 3 छोरा मारिए। हमासले इजरायलप्रति नरम नीति अख्तियार नगर्ने हमास नेता हनिएको भनाई। र 10 एसोसिएट राष्ट्र सम्मिलित एसिसी प्रिमियर कप भोलिदेखि ओमानमा सुरु हुँदै उपाधिको दावेदार हुँदै एसिया कपमा छनौट हुने रणनीतिमा रहेको नेपालको पहिलो खेल भोलि मलेसियासँग। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।